एउटा मित्र भन्नुहुन्छ, हेलो म्याम, नमस्ते, म 28 वर्षको अविवाहित पुरुष हो। मलाई धेरै उत्तेजना आउँछ, दैनिक 6-7 चोटि मास्टरबेट गर्छु, स्पर्म धेरै आउँछ, भोलि मेरो बेबी नहुने त होइन? अनि लिङ्ग स्पर्म आए पनि सानो हुँदैन, किन होला? मास्टरबेटको समयमा अथवा यौन उत्तेजना भइसकेपछि लिङ्ग चाहिँ कडा हुने हुन्छ। त्यो कडा हुने मुख्य कारण भनेको त्यहाँ चाहिँ ब्लड फ्लो बढी भएर हो भने स्पर्म आउट भइसकेपछि तुरन्तै लिङ्ग चाहिँ सानो हुँदैन, शिथिल हुँदैन। किन भन्दा त्यहाँ चाहिँ ब्लड फ्लो चाहिँ भइरहेको कारणले चाहिँ यस्तो समस्या हुन्छ र केही समयपछि चाहिँ ब्लड फ्लो यसको घटिसकेपछि, कम भइसकेपछि लिङ्ग शिथिल हुने हुन्छ। यो सामान्य कुरा हो, कुनै रोग होइन, आत्तिनु पर्दैन। अर्को चाहिँ स्पर्म धेरै आउट हुन्छ, यसले गर्दा भोलि मेरो बेबी हुने हो कि होइन भनेर भन्नुभएको छ। स्पर्म बढी आउट भए तापनि नयाँ स्पर्म उत्पादन भइ नै रहन्छ, यसले चाहिँ सन्तान उत्पादनमा कुनै असर गर्दैन। अर्को भन्नुभएको छ, मलाई बढी उत्तेजना आउँछ, दिनमा 6-7 चोटि चाहिँ मास्टरबेट गर्छु भनेर भन्नुभएको छ। यो चाहिँ सामान्य कुरा होइन, यसले चाहिँ केही समस्या गर्छ या गर्दैन भनेर भन्नुभएको छ। यसले चाहिँ तत्काल के समस्या गर्छ भने थकान लाग्ने, लिङ्ग दुख्ने, जलन हुने र कहिलेकाहीँ अन्डकोष पनि दुख्ने हुन्छ र कमजोरी महसुस हुने, फोकस कम हुने, केही अन्य कुरामा चाहिँ ध्यान केन्द्रित गर्न गाह्रो हुने चाहिँ हुन्छ, जसले गर्दाखेरि तपाईँ चाहिँ प्रतिस्पर्धामा चाहिँ आउने इच्छा नहुने, प्रगति गर्ने, अरूको तुलना गर्ने, ल म प्रतिस्पर्धा म पनि गर्छु, ऊभन्दा राम्रो गर्छु, बेटर गर्छु भन्ने चाहिँ एउटा भावना नआउने हुन्छ। यसले गर्दा तपाईँको चाहिँ ओभरअलमा चाहिँ प्रगति अथवा ग्रोथ चाहिँ रोकिन सक्छ। तपाईँको फोकस चाहिँ मास्टरबेटमै हुने, यौन इच्छामै हुने र अन्य कुरामा चाहिँ ध्यान केन्द्रित नहुने, चाहे त्यो पढाइ होस्, चाहे कुनै जागिरमा, तपाईँको करियरमा चाहिँ त्यति राम्रो प्रगति चाहिँ नआउन सक्छ, किनकि तपाईँको फोकस चाहिँ तपाईँको मास्टरबेटमै भएपछि तपाईँको ध्यान जहाँ जान्छ तपाईँ चाहिँ त्यही बन्नुहुन्छ क्या। दीर्घकालीन रूपमा चाहिँ इरेक्टाइल डिसफङ्सन अथवा कडापनै नआउने, शीघ्र स्खलनको समस्या हुन सक्छ र संवेदनशीलता पनि घट्दै जाने हुन सक्छ। यो धेरै 6-7 चोटि भनेको चाहिँ दिनमा 6-7 चोटि भनेको अलिकति बढी नै हो। शुक्रकीटलाई चाहिँ यसरी फाल्नु हुँदैन। यो चाहिँ आफूभित्रको एउटा ऊर्जा हो, ऊर्जालाई यसरी फाल्नु हुँदैन। ऊर्जा चाहिँ रूपान्तरण गर्नुपर्छ, कुनै अन्य कामको लागि चाहिँ रूपान्तरण गर्नुपर्ने हुन्छ। र उत्तेजना बढी आउँछ भन्नुभएको छ, यसलाई चाहिँ अब घटाउनु पर्ने हुन्छ, सकेसम्म दिनमा एकचोटिसम्म ल्याउनु पर्ने हुन्छ। एकचोटि चाहिँ अब मास्टरबेट गर्दाखेरि चाहिँ पूर्ण रूपमा चाहिँ सन्तुष्टि नभएर पनि अलिकति 6-7 चोटि तपाईँलाई बारम्बार खानु गर्नुपर्ने हुन्छ। जस्तै एकचोटि चाहिँ पेटभरि नखाएपछि छिटो छिटो खाने मन लाग्छ, त्यही भएको हुनसक्छ। यसमा चाहिँ मास्टरबेट गर्ने चाहिँ एउटा तरिका हुन्छ, एउटा प्रोसेस हुन्छ, त्यो प्रोसेस अथवा तरिकाद्वारा चाहिँ गरियो भने यो समस्या केही हदसम्म घट्न सक्छ। अर्को चाहिँ यो उत्तेजना कहाँबाट आइरहेको छ, तपाईँ आफ्नै शरीरबाट आइरहेको हो कि बाह्य वस्तुबाट आइरहेको हो, कुनै अश्लील भिडियोहरू, अश्लील कुराहरू, अश्लील त्यो च्यानलहरूबाट चाहिँ आइरहेको हो, त्यो कुरा पनि स्योर गर्नुपर्ने हुन्छ र त्यस्तो खाले च्यानलहरू, भिडियोहरू चाहिँ हेर्नु हुँदैन। आफ्नो बडी अनुसारले मात्र गर्ने हो, अरूलाई हेरेर दिमागी रूपमा उत्तेजना भएर चाहिँ आफ्नो शरीर चाहिँ भएर चाहिँ गर्नु हुँदैन। त्यसमा आफ्नो शरीरको स्पर्म त खर्च हुन्छ, शरीरले चाहिँ तुरन्त तुरन्त स्पर्म चाहिँ निर्माण गर्नुपर्ने हुन्छ, सम्पूर्ण ऊर्जा यसैमा लाग्छ। र उत्तेजना शारीरिक रूपमा टेस्टोस्टेरोन हर्मोन बढाउने खाले खाना चाहिँ खानु भएन, जस्तै अल्कोहल, अन्डाहरू, माछाहरू, मासुहरू, हाइली प्रोटिन, हाइली बोसोयुक्त खाना चाहिँ खानु भएन। खाना चाहिँ मुख चाहिँ बार्नु पर्यो, ब्यालेन्स डाइट लिएर आउनु पर्यो होइन। मासु, अन्डा जे जति पाइयो हाइली प्रोटिनहरू चाहिँ यो नखानु होला। यो चाहिँ घटाउने एउटा उपाय पनि हो।